बाहिर गएर मोज मस्ती गरेर बसिरहेछ, यहाँ गरिब जनताको पेट मारिरहेछ, लात्ताले हानिरहेछ। यस्तो पनि यो परिस्थिति पनि यसलाई त तत्काल के भने त्यसको त्यो ठगको सम्पत्ति रोक्का गरेर त्यसबाट नेपाल सरकारले अथवा सरकारले लिन सक्ने ओन गर्न पनि सक्छ। उनीहरूको जग्गा रोक्का राखेर, सम्पत्ति रोक्का राखेर, सम्पत्तिको छानबिन गरेर के केमा लगानी गरेको छ, त्यसले लगानी नै गर्न नहुने विषयहरूमा लगानी गरिरहेछ, जग्गामा गरिरहेछ, अरू व्यवसायमा गरिरहेछ, बाहिर विदेशमा ब्याङ्कहरूमा पैसा पठाएर रहेछ, अथवा सम्बन्धित विभागहरू मन्त्रालयहरूलाई चाहिरहेका संरचनाहरू पनि छन् यहाँ कति बनाएकाहरू। अब त्यो गरी त सक्यो, त्यो फटाले अपराधीले गरिसक्यो भने अब उपाय त जानु पर्यो, रकम त फिर्ता त गरिदिनु पर्यो। देश बन्न सकेन भनेर दुई चारपल्ट प्रधानमन्त्री हुनेहरूले पनि भनेकै छ। फेरि यो बनाउने चाहिँ कसले हो? सहकारी चलाउँदै गर्दा न सहकारीको दर्ता गर्ने प्रक्रियामा राम्रोसँग त्यहाँ ध्यान दिइयो, कहीँ पारिवारिक जमघटै बसेर सहकारी खोलियो, अनि बाहिर चाहिँ अब राम्रो यसको ब्याज दिइन्छ भनेर सोझा साझा जनताहरूलाई अब अलिकति कमाएको कुराहरू राखेर केही ब्याज आउँछ, केटाकेटीको पढाइका लागि, आफ्नो स्वास्थ्य उपचारका लागि सहज हुन्छ भने त्यहाँ राख्नु स्वाभाविक पनि हो। तर के भयो भने यो चाहिँ गलत मनसायले जसरी सहकारीहरू चाहिँ निर्माण गरिए, दर्ता गरिए र दर्ता गर्दैमा नै यसका चाहिँ गलत अभ्यासहरू छन्, त्यो कानुनी रूपमा नै त्यहाँ चाहिँ सुधार्नुपर्ने अवस्थाहरू छन्। एउटा अर्को के छ भने यो देशमा भन्नै पर्ने यही कुरा त सबैतिर आइरहेको छ, हामीले मात्र भनेका नि छैनौँ। देश बन्न सकेन भनेर दुई चारपल्ट प्रधानमन्त्री हुनेहरूले पनि भनेकै छ। फेरि यो बनाउने चाहिँ कसले हो? होइन, सबैले त भनिरहेछ, मैले मात्र आएर यहाँ भनेको पनि होइन। तर बिगार्ने चाहिँ कसरी सुरु भयो भने जुन जुन देश चाहिँ फेल स्टेटको रूपमा जाँदै गर्छ अथवा असक्षम हुँदै जान्छ, बाहिरको ग्लोबल चाहिँ एरिनामा देशको इज्जतहरू चाहिँ धराशयी बन्दै जान्छ, हुने चाहिँ के हो भने हरेक अर्थतन्त्रमा यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू र त्यो बडिजहरू अथवा अपराधीहरू, आर्थिक अपराध गर्नेहरू मनसाय राखेर नै यसलाई खोलेर र पहुँचमा भएका अथवा जसको त्यहाँ नियमन गर्ने अधिकारीहरू छन्, नियमन गर्ने निकायहरू छन्, जसले अनुगमन गर्नुपर्छ, चाहे त्यो विभाग हो चाहे मन्त्रालय होस्, त्यो नै के भन्दाखेरि उनीहरूकै मिलोमतोमा उनीहरूकै मैत्री बनिदिने, अपराधीको मैत्री बनिदिने जुन चाहिँ संस्कारै बन्यो, यो नै सबैभन्दा ठुलो समस्याको जड हो। होइन भने उपलब्ध कानुनहरू, उपलब्ध ऐन नियमहरू, नियमावलीहरूलाई सुनियतले, राम्रो नियतले त्यसलाई अनुगमन गर्ने होइन, टाइम टाइममा त्यसका लेखा परीक्षणहरू गर्ने, नभएका गलत प्र्याक्टिसेसहरूलाई सुधार्ने, भएन भने त्यसलाई खारेज गर्ने समयमै, यी कामहरू त कहिले भएको देखिएन। यहाँ दर्ता त भए, बचतकर्ताहरूले जम्मा पनि गरे, तर त्यो बचत चाहिँ के गरियो, जुन ठाउँमा कानुनी रूपमा ऐन नियमले नदिएको कुराहरू उनीहरूको आफ्नो पारिवारिक धनाढ्यतातर्फ लागे। कसैले बचत भएको ऊहरू कोही जग्गामा लगाएका छन्, कसैलाई फेरि मिडियामा लगाएका छन्, कोही टिभी खोलेर हिँडेका छन्, कोही जग्गा दलाली गरेर फेरि त्यही जग्गा दलाली भने 2 लाखको चाहिँ जग्गा पर्यो भने आनाको 8 लाख हो भनेर पछि फिर्ता गर्दाखेरि त्यसमा पनि पीडित बनाएका छन्। यो त कस्तो भयो भने यो आर्थिक चलखेल गर्ने, अपचलन गर्ने मात्र विषय भएन, अघि प्रसाईजीले राख्नुभयो, यो त अपराधी शैलीमा जुन चाहिँ नियतवश गरे यिनीहरूलाई कठोरताका साथ हेर्नुपर्छ भन्ने विषय उठिरहेको छ। अब बिग्रियो अर्को कसरी, यसै विषयमा हेर्नुपर्दा भने 74 सालको ऐन त आयो, तर के भयो भने यसलाई अनुसन्धान गर्ने प्रारम्भिक अनुसन्धानको जिम्मा चाहिँ सहकारी विभागलाई दियो र सहकारी विभागले यसलाई अनुसन्धान गर्नुपर्ने भयो भनेपछि अनि सम्बन्धित निकायहरू जो अनुसन्धान गर्ने निकायहरू छ, जस्तै नेपाल प्रहरीको सिआइबी अथवा अन्य निकायहरूमा बल्ल त्यो उसले पठाएपछि मात्रै जाहेरी दर्ता भएर गर्ने चाहिँ बाध्यात्मक परिस्थिति भयो। जुन कुरा त्यति प्रारम्भिक अनुसन्धान गर्ने भन्दा भन्दै त त्यो ठग, त्यो फटा, त्यो अपराधी त यहाँ देशै छोडेर भागिसकेको छ। यहाँनिर छ मूल कुरा। तपाईँले टेक्निकल्ली हेर्नुपर्ने कानुनमा भएका त्रुटिको विषय, व्यवहारिक पक्षहरू यहाँनिर छ। अनि त्यो के भयो भन्दा मान्छे त अब सुइँको त पाइहाल्छ, किनभने यिनीहरूले सुइँको पाउने हुन्, फेरि गरिबले त पाउँदैन, गरिबको त स्रोत पनि छैन, भनिदिने मान्छे पनि पाउँदैनन्। अब तपाईँहरू देखा पर्नु भएको छ अहिले। मलाई दुई तिनवटा कार्यक्रममा प्रेसले गरेको यसमा यो विषयमा म प्रशंसा नि गर्न चाहन्छु। वास्तवमा तपाईँहरूले देखाउनु भएको छ, गर्नुभएको छ है। फेरि सबै छैन भन्ने होइन, तर तत् बखतमा उसलाई सुनिदिने त कोही पनि भएन। अनि उनको त के भने पहुँचवालाको त त्यो हाकिम पनि उसँग मिल्या हुन्छ, सम्बन्धित मन्त्रालयको विभागीय प्रमुख पनि मिलेको देखिन्छ, भगाउनमा पनि उनीहरू नै लागेको छ। मलाई चाहिँ यो चार पाँचवटा जुन अनुसन्धान गरेको मैले मेरो आफ्नो अनुभवले नै देखाएको छ, जो मान्छे नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, मन्त्रालय स्तरमा, विभाग स्तरमा, महाशाखामा बसेका, शाखामा बसेका उनीहरूको जिम्मेवारी नै उही पीडक मैत्री भइदिएर अनि पीडितलाई चाहिँ अझ बढी पीडित बनाउने चाहिँ यो त कतिपय घटनाहरूमा प्रमाणितै छ, यसैमा पनि जगजाहेर छ, तपाईँले देख्नु भएको छ। अरू निमुखा भयो भने आएर जेलभित्र परि नै हाल्छ, कस्टडीमा नि हालिहालिन्छ। कसैको नाउँमा निकालिएको पठाएको छ भने उसलाई चाहिँ नियन्त्रणमा राखेर मुद्दा चलाइन्छ। नाउँमा परेको मान्छेको मेरो होइन भनेर भन्दै हिँडिरहन्छन्, फेरि त्यो नि पत्याइदिइराख्नु पर्ने। त्यसकारण यो जटिल परिस्थिति चाहिँ यहाँ भएका विगतमा भएकादेखि लिएर भन्छु म, अहिलेको सरकारको अथवा अहिलेको पालाको मात्र भन्ने विषय होइन, धेरै जकडिएर आएको विषय छ। जसरी मिटर ब्याजीको अवस्थामा मैले त्यो एकपटक समस्या समाधान गर्नुपर्छ भनेर एक्सन गरेको थिएँ, मलाई आफूलाई अनुभव छ। अलि एसर्टिभली एक्सन पनि गर्नुपर्छ, राज्य यस्तो कुरामा अलि बलियो भएर एसर्टिभली जानुपर्छ भन्ने हो मेरो, नियम कानुन दह्रोसँग कार्यान्वयन गर्नुपर्छ भन्ने हो। राज्यमा भएका संयन्त्रहरू सबै मिलेर पीडितको पक्षमा हेरिदिनुपर्छ, किनभने पीडितको पक्षमा राज्यले हेरिदिनुपर्छ भन्ने हो। त यो बिग्रिएको कारण त के छ भने लोभमा परे र अब आफ्नो व्यवसाय त्यो पनि राज्यलाई ठगेर अनि के भयो भन्दा एक ठाउँमा दर्ता गरेको छ भने त्यो दर्ता गर्ने निकायले नै हेर्नुपर्ने भनेर राखिदियो। कानुन पनि यहाँ त्रुटिहरू छन्। तपाईँलाई स्थानीय नगरपालिका भने पालिकालाई लगाइदिने, अब पालिकामा पहुँच गर्ने भयो उसले। तपाईँले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आएको उयो हेर्नुभयो भने स्थानीय निकायमा भएको त भ्रष्टाचारको ऊ सबैभन्दा डरलाग्दो छ भनेर त्यहाँ सबै ठाउँमा आइरहेको प्रतिवेदनहरू पनि छ। यहाँ वार्षिक प्रतिवेदन, पिरियोडिक खालको प्रतिवेदनहरूमा पनि आइरहेछ। त्यो मात्र यो पनि प्रदेशमा फेरि गयो, प्रदेशमा पनि दर्ता भयो भने प्रदेशमै फेरि त्यसले अनुगमन गर्ने भनेर राख्यो, त्यहाँ पनि दर्ता भयो। यस्तो मसरुमिङ हो दर्ता चाहिँ। दर्ताको पृष्ठभूमि पनि हेरिन सहकारी चलाउनेहरूको के हो त उनीहरूले राख्नुपर्ने। सहकारी चलाउँदाखेरि भोलि त्यो त उसँग त त्यो भोलि ऋणीहरूलाई अथवा चाहिँ बचतकर्ताहरूलाई अप्ठ्यारो पर्यो भने के व्यवसाय चलाएको मान्छेले भोलि घाटा पनि हुनसक्छ, नाफा भयो भने उसले खल्तीमा हाल्ने, ऊ आफै मोटाउने, अनि घाटा चाहिँ उसले सहन नपर्ने, अनि फेरि पन्छाउन के गरिन्छ भने मलाई घाटा यो कारणले पर्यो भनेर अनि फेरि त्यसलाई कानुनको छिद्रता खोज्दै जाने, यी समस्याहरू भए। तसर्थ अब मलाई के लाग्छ भने यहाँलाई धेरै कुरा पनि नभइकन अब समाधानको बाटो पनि हामीले गर्नुपर्दछ। सधैँ आहत गराएर त भएन जनतालाई। सबैका मान्छे 70 लाखभन्दा प्लसमा मान्छेहरू पीडित भइरहेका छन्, उनीहरू आन्दोलनरत छन्, उनीहरू आन्दोलन गर्नुपर्ने अवस्था त होइन नि। उनीहरूलाई त राज्यले प्रोटेक्सन गरेर फटाफट उनीहरूलाई कानुनी कारबाही लिएर आएर भएको कानुनलाई पनि होइन कडाइका साथ लागू गरेर कार्यान्वयन गरेर अपराधी ठगलाई कानुन कठघरामा लिएर आएर उनीहरूको बचतहरू फिर्ता गर्नुपर्ने अवस्था हो। फिर्ताको त त्यो रकमको त अरू कुरै छोड्नुहोस्, यहाँ त सडन अमाउन्ट मात्र पाइएन, 2 लाख 5 लाख पाएन, नपाएर पनि मानिस मर्ने अवस्थाहरू भइरहेछ। अस्ति त उदाहरण पनि आइसक्यो, 5 लाख रुपियाँ नभएर उपचार नभएर मानिस मरिसके। कति त तपाईँको उपचार नपाएर हस्पिटलमा उपचार गर्न नपाएर यत्तिकै छन्। केटाकेटीको स्कुलमा राम्रो चाहिँ पढाउन नसक्ने अवस्थामा भइरहेछन्। बाहिर जाउँ, यहाँ सम्पत्ति राखिसक्यो, बाहिर जानलाई पनि फेरि पैसा ठग्ने फेरि एक थरीको छ, त्यहाँ जम्मा गर्न जाउँ र बाहिरबाट केही गरौँ कमाउँ भनेर जान सक्ने अवस्थामा पनि नपुर्याइकन यति सङ्घर्ष गर्नुको बाहेक अरू उनीहरूसँग केही छैन। अब सङ्घर्ष सुनिएन भने त अनि यी जनता त राज्यले हेर्नुपर्ने होइन र संरक्षण हुनुपर्ने गर्नुपर्ने होइन। विगत 16 महिनादेखि आन्दोलनरत छ, म पनि त्यसै अनुसार समाहित छु। योभन्दा पहिला हेर्नु समस्या यही नै छ, जहिले पनि जनतालाई झुक्क्याउने खालको सरकारी संयन्त्र रवैया भयो। आन्दोलनरत छ भनेपछि अब आन्दोलनलाई तुवाउनलाई के गर्ने, टालटुल पार्ने प्रवृत्ति हो। किनभने त्यहाँ साँठगाँठ भएको छ, त्यहाँ कतै नेक्सस छ, कहीँ चलिरहेछ, कहीँ सिन्डिकेट छ, उनीहरू चाहिँ मोटाइरहेका छन्। मैले अघि पनि राखेँ, फेरि यसमा नदोहोऱ्याउँ। बाँकी र कारवाही गर्न त खुट्टा कमाउनु पर्ने अवस्था होइन। हामीले पनि म सहित राखेर मेरो चाहिँ उसमा फेसिलिटेसनमा भन्नु पऱ्यो, म सहित गएर मन्त्रालयको मन्त्रीज्यू सचिवज्यूहरू बसेर तपाईँ समस्याग्रस्त उसका डिजीदेखि लिएर सहकारी विभागका डिजी र सहकारी मन्त्रालयका फर्स्ट क्लासका अफिसर कर्मचारीहरू सहित बसेर सहमति कार्यान्वयन गरेर त्यहाँ अनसन पनि तोडाउने कामहरू भयो, जुन आन्दोलनरत छ न मरणान्त अवस्थामा पुगिसकेको थियो। त्यसमा 8 बुँदे सहमति गरिएको छ। र मैले स्पष्ट के भनेको थिएँ भने तपाईँले यो पुरा गर्न सक्ने मागहरू राखिएको छ, फेज वाइज रूपमा राखिएको छ, अल्पकालीन दीर्घकालीन तत्काल गर्नुपर्ने राहतको विषयहरू राखिएको छ। यो देशको इकोनोमीलाई हेरेको, हाम्रो अवस्थालाई हेरेर पनि मध्यनजर गरेर पनि यी कामहरू चाहिँ राखिएको छ। र रिजल्भ गर्ने, समस्या समाधान गर्नका लागि यो राखिएका बुँदाहरू तपाईँहरू गर्नुहुन्छ भने सिग्नेचर गर्छु म। फेरि विगतमा जस्तो 7वटा प्रतिवेदन आए, 7वटा उसमा फेरि त्यस्तै वार्ता भनेर चलाए अनि फेरि त्यही झुलाइरहने हो भने म चाहिँ साइन गर्दिनँ भन्ने मेरो चाहिँ त्यो थियो। र उहाँले के भन्यो भने यो गरिन्छ भन्नु, 8 बुँदे सहमति गरियो। 8 बुँदे सहमति गरेको पनि 6-7 महिना भइसक्यो। तत्काल गर्ने, अविलम्ब गर्ने कतिसम्म भयो हेर्नुहोस् है। यो अवस्था सबैतिर छ, फेरि अर्कोतर्फ पनि छ। यो तपाईँको सहकारीको जुन कुराहरू मैले राखिरहेको छु, अब ब्युरोक्रेटिक मोडलमा गयो भने तपाईँको सबैभन्दा बढी ब्युरोक्रेटिक यस्तै देशमा, हाम्रै देशमा छ। एउटाले गयो यो होइन भन्छ, मेरो हो भने मेरोमा पर्दैन भन्छ, प्रदेशमा गयो तपाईँ अर्कोमा जानुहोस् भन्छ, नगरपालिकामा गयो भने यहाँ हाम्रो त छैन भन्छ, सङ्घमा आयो भने सङ्घमा होइन, अहिले त फेरि चाहिँ होइन सङ्घीयता मोडलमा गइसक्यो भन्छ मन्त्रालय र विभागको। अनि त्यो जनता पीडित जाने कहाँ, कति बेहाल छ हेर्नुहोस् न। एक त आफूसँग पैसा छैन खाने र उपचार गर्ने, अर्को यता र उता कुदाएको कुदाइ छ र जसले सहमति कायम गर्यो फेरि उनीहरू लाग्दैनन् कर्मचारी पनि। कतिसम्म देखियो भने तपाईँको, मैले यो ओरिएन्टल सहकारी भन्नेको उसमा तपाईँहरूलाई पनि याद होला, सुधीर बस्नेत भन्ने चलाएको उसमा धेरै घरहरू चलाएर उसले इफरात कति कमाएको कुराहरू दुनियाँ आयो। त्यसबाट मान्छे 12-15 जना मान्छे चाहिँ बितेको त मलाई थाहा छ, कति पीडा होला तपाईँहरूलाई यो उसमा। म त्यतिखेर चाहिँ नि महाशाखामा थिएँ, अपराध महाशाखा। अनि के भन्यो भने उहाँलाई एउटा मोडलको रूपमा तपाईँहरूलाई राखिदिएको, यसको एउटा तपाईँले राखिदिनु भयो भने त्यो होइन रेकमेन्डेसन एउटा ऊ पनि हुन्छ, सुझाव पनि हुन्छ, सल्लाह। के भनियो भने मान्छे लिएर आएर मात्र थुनेर मात्र विषय त होइन, उसले त 2 वर्ष थुनेर 3 वर्ष चाहिँ कारागार कस्टडीमा बसेको भरमा अनि पचाउने त कुरो त हुनु भएन। तर के हो भने बिगो बमोजिमको जरिवाना गरेर त्यसलाई कारागार समेत हाल्नुपर्छ। ठगीको भयो भने 1 वर्षदेखि 1000देखिको तपाईँको 10 वर्षसम्मको कैद छ। यस्तालाई त त्यो कम्तीमा बनाएको कानुन 10 वर्ष रकम अनुसारको, अरबमा गयो भने 3 करोडभन्दा बढी गयो भने 7-8 वर्षको छ। यो त कडाइका साथ लाग्नु पऱ्यो नि, जो जनताको रगत पसिना चुसेर अनि यी अपराधीहरू, यी ठगहरूलाई यसरी चाहिँ उन्मुक्त हुने वातावरण त हुनु भएन। अनि मैले के राखेँ भने प्रस्ताव त्यहाँ तपाईँलाई यो पनि मोडालिटी हुनसक्छ भन्ने कारण हो, तर त्यो पनि सकिएन। फेरि सधैँ त्यहाँ बस्ने कुरोमा हामीले त लगेर दिने हो, प्रस्तुत गर्ने हो कि नियममा संशोधन गर्नु पऱ्यो कि सम्बन्धित निकायहरूले त्यसमा होइन अग्रणी भूमिका छ अगाडि बढ्नु पऱ्यो असर्टिभली। के भयो भने मान्छे समात्ने काम त इन्डियादेखि ल्याएँ मैले, यहाँ अघि भन्थ्यो नि कहाँबाट आएन भने, मैले त्यही भएर अस्ति पनि एउटा छैन प्रोग्राममा भने मान्छे भाग्नेसम्मको बेलासम्म हेरेर बसिराख्ने, संरक्षण पनि गरिराख्ने, अनि भाग्यो भाग्यो भनेर मेरो जिम्मेवारी नै होइन, अनि हुँदाहुँदै राष्ट्र नै कमजोर छ भनेर प्रस्तुत गर्ने यति पनि गैर जवाब त्यो एउटा त्यो पनि त्यो मन्त्रालयमा बसेको मन्त्रीहरू जवाफदेहीपूर्ण हिसाबले प्रस्तुत हुनु पर्दैन। राज्य कमजोर छ भने योभन्दा अगाडि त धेरै समातेर पक्राउ भएर मैले यही उदाहरण भने त तपाईँहरूको यत्रो मिडियाको अगाडि त सुधीर ल्याएर के भनेको थियो हामीले भने यो समाधानको पाटो हो। मैले भने एउटा तत्काल समाधान गर्ने विषयमा जग्गा रोका गरिदिने, विभागले लगेर सम्बन्धित सिआइबीहरूलाई तत्काल पठाइहाल्ने, आएको कुरा त थाहा भइहाल्छ नि, धेरै दिन कुरिराख्नुपर्ने प्रारम्भिक अनुसन्धान भने त त्यत्रा मान्छे पीडित भएर अस्तव्यस्त भएर हालत आइसकेपछि तपाईँको त्यहाँ लेखामा लेजरमा हेऱ्यो भने पनि तत्काल देखिन्छ, त्यसलाई रोकिरहनु पर्ने अवस्थै छैन नि। सम्बन्धित अनुसन्धान गर्नेमा गयो भने प्रहरीले पक्राउ गरिहाल्छ, सुरु गरिहाल्छ, भएन भने अकाउन्टेबल बनाउन सकिन्छ। त्यो पाटो पनि त किन ढिला सुस्ती गरिरह भन्दा भगाउनका लागि। यो त विगतमा यही त भए। अनि तपाईँ हामीलाई अनि के भयो भन्दा अनि भागिसकेपछि गइसक्यो अरे भने हाम्रो उसमा छैन, पहुँचमा। यस्तो लज्जास्पद कुराहरू। र मलाई मेरै अनुभव के छ भने हरेक ठाउँमा इन्टरपोलमा म इन्सपेक्टरदेखि आइजी हुँदासम्मको एनसिबी हेड भएर नेपालको काठमाडौँको एनसिबी हेड भनेर भनिन्थ्यो, नेपालको एनसिबी हेड हुँदा धेरै अनुभव हामीले लिएका छौँ। धेरै अपराधीहरू बाहिर रहेकाहरूलाई त्यताबाट डिपोर्ट गरेर हामीले लिएर आएका छौँ, कानुनी कारवाही कठघरामा लिएका छौँ। धेरै यस्तो जनताको ठगेर गएको चाहिँ ऊ आफै साँडे बनेर बसिरहेको छ र उसलाई प्रोटेक्सन गर्नेहरू यहाँ फेरि उनैका आवाज सबैभन्दा ठुला छन्। सबभन्दा दुःखद पक्ष यहाँ छ।